बालुवा बाँस झोलुङ्गे पुलमा आजदेखि वक ग्लास लगाउने कार्य सुरु भयो। यो ग्लास लगाउने कार्य लगभग 15 दिनभित्र सकिने मुख्य राजमिस्त्री लक्ष्मी प्रसादले बताए। यो स्तरीय वक ग्लासको मोटाई 32 एमएम, चौडाइ 3 फिट, लम्बाइ 6 फिट आधा इन्च रहेको उनले जनाए भने मानिसहरूको ओजन 7 जनाको सम्म बोक्न सक्ने क्षमता रहेको उनले जानकारी गराए। अहिले झोलुङ्गे पुलको एकतर्फ सिङताम चियाबारीपट्टि साफसफाई गरेर रङ पचेरा गर्ने कार्य धमाधम भइरहेको छ। यस दिन ब्रिज निर्माण कमिटिका कोषाध्यक्ष महेन्द्र राईले वक ग्लास लगाएपछि बालुवा बाँस खोला तथा स्थल अत्यन्तै सुन्दर भएर जाने बताए। जीटीए क्षेत्रमा अहिलेसम्म झोलुङ्गे पुलमा वक ग्लास लगाएको छैन, सो यसले बालुवा बाँस पर्यटकीय स्थल भएर जाने पनि राईले बताए।
रबर चिरलका धललका चिरलका रबर टमाटरको धलल।
है।
डर लाग्यो भाइ। नयाँमा।
टक्का।
यसरी
कस्तो हो या त खर्च।
एकदमै कम्पलसरी रमाइलो त त्यसै नै हुन्छ। अहिले एउटा सानो ब्रिज सिर्फ पुल बिजनबारीलाई जोड्ने, एउटा चुङथुङलाई एउटा जोड्ने, सोम सिङतामदेखिको हाम्रो जुन चाहिँ एउटा कटअप एउटा यो खोलाले गर्दा थियो, त्यो ब्रिज कैयौँ सालदेखि बनाउनु खोज्दा खोज्दै पनि आज यो जसै तसै गरेर बनायौँ। यसले नै हाम्रो यो क्षेत्रलाई सुन्दर दिएको छ भनेदेखि यो जुन चाहिँ एउटा ग्लासको एउटा पुल जो वक ग्लास लगाइँदैछ त्यसले त अझै यो ठाउँलाई अझै सुन्दर बनाउनेछ, यो ठाउँलाई एउटा टुरिज्म एउटा प्लेस बनाउँछ भनेर मलाई पूर्ण आशा छ।
यहाँको जुन अहिले यो झोलुङ्गे पुलमा जुन ग्लास लगाउने कार्य आजदेखि तपाईँहरूले गर्नुहुँदैछ है, र यो कतिवटा ग्लासहरू चाहिँ लाग्छ यो पुलमा?
हजुर, यो 10वटा लाग्छ।
10वटा लाग्छ। यो कति कति फिटमा चाहिँ तपाईँहरूले लगाउनुहुन्छ?
त्यो 3 फुट लगाएर, 3 फुट लगाएर फेरि काठ लगाएर फेरि त्यो 3 फुट लगाएर त्यसो गरेर।
3-3 फुटमा? अच्छा, मतलब एउटा ग्लास चाहिँ 3 फुटको लामो छ है?
लामो चौडा चाहिँ 3 फुटको, लामो चाहिँ यो 6.5 फुट।
हजुर, लम्बाइ चाहिँ कति भन्नुभयो? 6.5 फिट। यता तपाईँको ब्रेथ चाहिँ 3 फिट है।
3।
यो तपाईँहरूले यो ग्लासको चाहिँ कति मोटाइ चाहिँ कति हो?
मोटाइ त्यही त 32 हो।
32 एमएम। अच्छा, यसमा भनेपछि बाइकहरू पनि आरामले कुद्नु सक्छ, हिँड्नु सक्छ, तर बाइक त अलिक चिप्लिने डर हुन्छ होला नि त।
कुद्नु नचिप्लिनु पर्छ, किनभने अरू जग्गा पनि त लगाएको।
अच्छा, मान्छेको वेट चाहिँ कतिजना जस्तो थाम्छ यो ग्लासले?
5-6 जना त आराम।
5-6 जना आरामले थामिहाल्छ है। अच्छा, यो ग्लास लगाएपछि मुनि एकदमै स्पष्टै देखिहाल्छ।
हजुर,
अच्छा, तपाईँहरूले यो कति दिनसम्ममा चाहिँ सक्नुहुन्छ होला?
अब सामान अलिक आएको छैन, सामान आइपुग्यो भने भनौँ न एक हप्ता त लाग्छ।
हप्ता दिनमा तपाईँहरूले सक्नुहुन्छ।
हप्ता
अहिले कतिवटा जस्तो चाहिँ ग्लास आएको छ?
10वटा आएको छ,
10वटा आइपुग्यो है यो।
त्यो केमिकलहरू आएको छैन।
हजुर हजुर हजुर। अच्छा, यो मुनिको जुन चाहिँ यो जुन चाहिँ यो पुललाई यो थामिरहेको छ यो रडहरूले है, यो रडहरूले थामिरहेको छ, यसमै तपाईँहरूले चाहिँ त्यो छेद गरेरै गर्नुहुन्छ?
हजुर, हामीले त्यसै उयो केमिकल आउँछ कि केमिकलले टालेर अन्त अरू अझै उयो गर्नु पऱ्यो भने चाहिँ हामीले फलामको प्लेट दिएर त्यसलाई जाम।